राजधानीमा बसोबास गर्दै आएका मगर समुदायले राष्ट्रिय माघे सङ्क्रान्ति धुमधामका साथ मनाएका छन्। नेपालका आदिवासी जनजातिको आफ्नै कला, संस्कृति, परम्परा र रीतिरिवाजले भरिएको समुदाय भएकाले आफ्नै संस्कृति अनुसार माघे सङ्क्रान्ति मनाएका हुन्। मगर, थारू, छन्त्याल समुदायले माघलाई नयाँ वर्षका रूपमा मनाउने गर्दछन्। आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकोले माघे सङ्क्रान्तिलाई मगर सङ्क्रान्ति पनि भनिन्छ।
माघे सङ्क्रान्ति भनेको एकदमै यो मगरहरू आदिवासी जनजातिहरूले मनाउने चाड हो र हाम्रो चाहिँ यो पिर्तीलाई पुजेर होइन, छोरी चेलीबेटीलाई पुजेर मनाइन्छ। आज पनि म यो आज एकीकृत सृजनशील समाजको म आमा हो। आज पनि मैले 12 जना छोरीहरूलाई यो चाहिँ यो माघे सङ्क्रान्तिको अवसरमा मैले गुन्ने चुलो दिएँ। बिहान
यो हाम्रो समुदायको एउटा राष्ट्रिय सांस्कृतिक चाड हो र यो चाडको अवसरमा खास गरी हाम्रो समुदाय अथवा सिङ्गो मुलुकमा नै यो एउटा प्राकृतिक पूजा पनि गर्ने चलन छ र यसले एउटा हाम्रो चेलीहरूलाई पूजा गर्ने, चेली पुज्ने चलन पनि छ र हाम्रो पितृहरू, हाम्रो पुर्खाहरू, हाम्रो अग्रजलाई पनि सम्झना गर्ने, स्मरण गर्ने दिन यसले लिन्छ। र यो माघे सङ्क्रान्तिले एउटा हाम्रो समूहमा टोली प्रमुखहरू, टोली नेताहरूको चयन गर्ने, जिम्मेवारी बाँडफाँड गर्ने पनि यसको यो चलन छ।
हामी मगरहरूको एकदम यो प्राचीन कालदेखि नै हाम्रो मगरहरूले मनाउँदै आएको चाड हो। यो चाडमा चाहिँ हामी मगरहरूले, मगर लगायत अन्य जनजातिहरूले पनि मनाउने गर्छन्, तर मगरको लागि चाहिँ हामीले अब चेलीबेटीहरूलाई पूजा गर्ने अनि दाजुभाइहरूलाई पूजा गर्ने, मिठा मिठा परिकारहरू खुवाउने अनि हाम्रो जाडो मौसम बिदा गरेर तातो मौसमलाई welcome गर्ने सांस्कृतिक पर्व पनि भनेर मान्ने गरिएको छ।
दिदीबहिनीलाई दाजुभाइले खिचडी दिएर पुज्ने माघे सङ्क्रान्ति हो।
अरू जनजातिले पनि मान्दै आएका कुरा पर्व हो। यो पर्वले के जो उजागर गर्छ भने यो मगरहरूको जुन संस्कृतिहरू अरू जो गरेछ, भेला हुने कामहरू गरेछ, त्यसको साथसाथै के भनेपछि मगरहरूको जुन ऐतिहासिक धरोहर छ, मगरहरूले जुन इतिहासमा जुन मगरहरू इतिहासमा अग्रपन्थीमा थिए, अहिले मगरहरू अनेक कुराको विभिन्न कारणहरूबाट पछि परेका छन्। अब पनि मगरहरू उजागर गरेर अगाडि बढ्नुपर्छ, जागरण लिनुपर्छ। मगरहरूले आफ्नो संस्कृति, आफ्नो परम्पराको धरोहर मात्रै थामेर पुग्दैन, अब के राष्ट्रका अग्रपन्थीमा पुग्न पनि अग्रसर हुनुपर्छ।
माघे सङ्क्रान्तिको दिन मगर जातिको घरमा सबै परिवारका सदस्य, आफन्त तथा साथीभाइ सँगै बसेर घिउ, चाकु, तरुल, सखरखण्डा, खिचडी लगायतका परिकार खाने चलन छ। मगर समुदायले माघको बेला वर्षभरिको हर हिसाब पूरा गर्ने र यसै दिनबाट नयाँ हिसाब सुरुवात गर्ने प्रचलन छ। मगर जातिले माघे सङ्क्रान्तिका दिन दाजुभाइ दिदीबहिनीको पूजा गर्ने गर्दछन्। माघे सङ्क्रान्तिको दिन मगर समुदायले राजधानीको खुल्ला मञ्चमा माघे महोत्सव आयोजना गरेर मनाएका छन्। महोत्सवमा मगर जातिको संस्कृति झल्कने झाँकीहरू समेत प्रस्तुत गरिएको थियो। माघे सङ्क्रान्ति महोत्सवमा बोल्दै उपराष्ट्रपति नन्दबहादुर पुनले नेपाल विभिन्न जातीय, भाषिक, संस्कृतिको विविधताले भरिएकोले सबैको पहिचान र अधिकार स्वीकार गर्न सके मात्र राष्ट्रिय एकता बलियो हुने बताए। उपराष्ट्रपति पुनले आदिवासी लगायत आन्दोलनरत पक्षको जायज माग सम्बोधन गर्नुपर्ने बताए।
संविधानको पूर्ण कार्यान्वयनपछि हाम्रो सम्पूर्ण ध्यान दिगो आर्थिक विकास सहितको समृद्ध नेपाल निर्माणमा केन्द्रित हुनेछ। जसरी हामी हिजो राजनैतिक सङ्घर्षमा एकताबद्ध भएर लागेका थियौँ, त्यसरी नै समृद्ध नेपाल निर्माणमा लाग्नुपर्नेछ।
पक्कै पनि समृद्ध नेपाल निर्माणमा मगर समुदायको ठुलो भूमिका हुने अपेक्षा मैले गरेको छु। तर समृद्ध नेपाल निर्माणका लागि बलियो राष्ट्रिय एकताको जरुरी हुन्छ। सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति र भूगोलका समुदायहरूको बीचको एकतालाई बलियो बनाउन सके मात्र राष्ट्रिय एकता सुदृढ हुन सक्दछ।
कार्यक्रममा बोल्दै आयोजक समितिका संयोजक नवीन रोका मगरले विविध संस्कृतिलाई स्वीकार गरेर अघि बढ्नुपर्ने बताए। संयोजक रोकाले मगर समुदायको पहिचान र अधिकार सुनिश्चित नहुँदासम्म आन्दोलनकै रूपमा माघे सङ्क्रान्ति मनाउने बताए।
राज्यलाई नयाँ आकारमा नदिँदासम्म माघे सङ्क्रान्ति चाड जस्तो तमाम चाहिँ नेपालका तमाम आदिवासी जनजातिहरू, अन्य समुदायहरूको संस्कृतिलाई समेत राज्यले संवैधानिक बराबर अधिकार नदिँदासम्म मगर माघे सङ्क्रान्ति चाडलाई हामीले आन्दोलनको रूपमा नै मनाउने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसैले आज हाम्रा चाडहरूमा किन आज चाहिँ तुरी खेलमा दसैँमा जस्तै सरकारको तर्फबाट अथवा राज्यको तर्फबाट तोप बढाइ भएको छैन? राज्यले किन करोडौँ खर्च गरेको छैन? यो माघे सङ्क्रान्ति चाडलाई मगर समुदायले नै किन मान्नु परेछ, किन आयोजना गर्नु परेको छ?
नेपाल विविध संस्कृतिले भरिएकोले सबै संस्कृतिको संरक्षण गर्न जरुरी छ। सबै समुदायको आफ्नै मौलिक र सांस्कृतिक महत्त्व रहेका हुन्छन्। ती सबैको पहिचान, प्रवर्धन र रक्षा आवश्यक छ। क्यामेरा पर्सन लाला गुरुङका साथमा एबिसी रिपोर्टर वेद गुरुङ, काठमाडौँ।